4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनुवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सहकारी प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। प्राधिकरण बनाएर सहकारी समस्या समाधान गर्नुको विकल्प नभएको सरकारको निष्कर्ष। मिसन 84मा काङ्ग्रेसले बहुमतको सरकार बनाउने नेता निधिको उद्घोष। पार्टीभित्र समस्या समाधान गर्दै एक्लै चुनाव लड्ने दावी। लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने मुख्यमन्त्री सिंहद्वारा घोषणा। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षित गर्ने लक्ष्य। गाजा सङ्कटबारे अमेरिकी राजदूतद्वारा इजिप्टका मन्त्रीहरूसँग भेट। इजरायल हमास युद्ध विरामको सम्झौता र वर्तमान क्षेत्रीय घटनाक्रमका बारेमा छलफल भएको जानकारी। र आइसिसी टी20 विश्वकपमा आज क्यानाडा र आयरल्यान्ड खेल्दै खेल नेपाली समयअनुसार राति 8:15 बजे न्युयोर्कमा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गर्नुभएको छ। सहकारी केन्द्र नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै सो प्राधिकरण बनाएर अघि बढ्ने बताउनु भएको हो।
छ भने र
उहाँले सो प्राधिकरण गठन प्रक्रिया केही समयभित्र सुरु हुने जानकारी समेत दिनुभयो। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस सम्बन्धी बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर सो प्राधिकरण बनाउने तयारी गरिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस अवसरमा उहाँले आफ्नै पार्टीभित्र पनि सहकारी समस्या देखिएको, आफू पनि त्यसको पीडामा परेको गुनासो पनि गर्नुभयो। सहकारीलाई त्यसको मूलभूत सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर पुँजीवादी बैंक जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गरेर शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति देखा पर्नु अपरिहार्य रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको पीडाबाट नागरिकलाई मुक्त गराउन सरकारले प्रयास गरिरहेको बताउनुभयो।
हामी के निष्कर्षमा पुगिएको छ भने र ब्युरोक्रेसी समेत सम्बन्धित मन्त्रालय र मन्त्री समेत सचिवहरू समेत राखेर अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइएको छ। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ र मलाई लाग्छ अब केही समयभित्रै हामी त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ भन्ने विश्वास चाहिँ अहिले मलाई भएको छ। त्यसकारण मैले तपाईहरूलाई सुनाउने सरकारको तर्फबाट एउटा नयाँ कुरा भनेको यही नै हो। र हाम्रो भित्र पनि सहकारीलाई सहकारीको मूलभूत सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर यसलाई पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्ने र शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु नै थियो, पर्यो। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैनन्।
प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढाउन नदिएको जिकिर पनि गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा नेकपा माओवादी केन्द्र समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निमित्त जनमत निर्माण गर्न सकिने बताउनुभयो। उहाँले मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अघि सार्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने पनि बताउनुभयो।
क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्। यी दुवै अतिवादी प्रवृत्तिबाट बच्दै हामी यिनका विरुद्ध सङ्घर्ष गर्दै सामाजिक क्षेत्रलाई राजनीति र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। गैर सरकारी क्षेत्र विदेशी पुँजी परिचालन गर्ने आइएनजिओ र तिनीहरूमा नै आश्रित रहेर सञ्चालित एनजिओ मात्र होइनन्। देशभित्र रहेको श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सहकारिता र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। तसर्थ हाम्रो मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने होइन, आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हामीले अघि सार्न जरुरी छ। विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्दछ र हामीले त्यसको निम्ति जोड गर्दै आएका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीले सबै तहको पार्टी कमिटीमा गैर सरकारी तथा सामाजिक संस्था विभाग गठन गर्ने, तिनीहरूको छाता सङ्गठनको रूपमा केन्द्रमा राष्ट्रिय महासङ्घ गठन गर्ने, सबै वडाहरूमा सामुदायिक केन्द्र र क्लबहरू गठन गर्ने नीति लिन आवश्यक छ। साथै यस्ता संस्थाहरूले आफ्नो तहको सरकार र राज्यको निकायका कामहरूको अनुगमन र सहकार्यका आधारमा सामाजिक क्षेत्रमा बलियो उपस्थिति जनाउने र त्यसको नेतृत्व गर्न जोड लगाउने।
प्रधानमन्त्री दाहालले सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने सही प्रवृत्ति भएको बताउनुभयो।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र वितृष्णा पैदा भएको बताउनु भएको छ। पार्टीभित्रको असन्तुष्टि र असहमतिलाई सहज बनाउनका लागि देशभर नै छलफल र भेटघाटको काम अघि बढाइएको बताउनुभयो। आज बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीभित्रका समस्या समाधान गर्दै 2084 को चुनावमा कांग्रेस एक्लै चुनाव लड्ने र बहुमतको सरकार बनाउने गरी अग्रसर हुने बताउनुभयो। निधिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारण राष्ट्रिय राजनीतिमा समस्यालाई आइरहेको बताउनुभयो। यसअघि चुनावमा माओवादीसँग गठबन्धन गरेर गए पनि त्यो टिक्न नसकेको उहाँले बताउनुभयो। पहिलो चरणमा प्रचण्ड, त्यसपछि माधव नेपाल र अन्तिममा शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति भए पनि प्रधानमन्त्री प्रचण्ड त्यसमा टिक्न नसक्दा गठबन्धन टुटेको उहाँको भनाइ छ। निधि कर्णालीको जिल्लाहरूमा जाने र पार्टीका नेता तथा कार्यकर्ताहरूसँग भेटघाट गर्न कर्णालीमा जानुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले व्यवसायलाई संरक्षण गर्नका लागि व्यापार र व्यवसाय मैत्री नीति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल मोबाइल व्यवसाय महासंघको दोस्रो महाधिवेशन तथा तेस्रो वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यका नीति नियम कानूनहरू व्यवसाय फस्टाउने प्रकृतिका बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले कर नीतिमा केही समस्या रहेकाले त्यसलाई सच्याउने काम भइरहेको बताउनुभयो। उहाँले मेटेरियल र मेटेरियलको भन्सार धेरै महँगो हुँदा नेपालमा खोल्न सक्ने उद्योग व्यवसायीहरू निरुत्साहित रहेको बताउनुभयो। उहाँले नेपालमा एउटा मोबाइल फ्याक्ट्री खोल्न आफूले कुरा अघि बढाएको पनि बताउनुभयो।
मोबाइल व्यवसायले पचासौँ हजारलाई रोजगारी दिएको छ। यसमा आश्रित लाखौँ व्यक्तिहरू आश्रित छन्। 22,000 तपाईँहरूले सङ्गठित गर्नुभएको छ भन्ने पनि मैले सुने। यसो सुन्दा अत्यन्तै खुसी लागेको छ। र यो सन्दर्भमा यहाँभित्रका समस्या तपाईँहरूले यहाँ राखि नै सक्नुभयो। अध्यक्ष, महासचिव भर्खरै बोल्नुभयो दीपक मल्होत्राजी, सबैले तपाईँहरूले समस्या नै राखिसक्नु भएको छ। समस्याको विषयमा हामी जानकार छौँ। समस्याको विषयमा जानकार हुने एउटा कुरा हो, तर समाधान कसरी भन्ने मुख्य कुरा हो भन्ने मलाई लाग्छ। र यो समाधानका निम्ति हाम्रो जसरी व्यापार व्यवसाय र यो हाम्रो कोभिड महामारी लगायत सबै विषयवस्तुले गर्दा व्यावसायिक क्षेत्र मन्दीको क्षेत्रमा छ र यो मोबाइल व्यवसाय पनि यसबाट अछुतो रहने कुरा भएन। त्यसमाथि पनि राज्यका कैयन नीति नियम कानुन हाम्रा व्यवसाय फस्टाउने प्रकृतिका बनाउन आवश्यक छ। व्यवसायलाई संरक्षण गर्न, यसलाई अगाडि बढाउनको निम्ति हाम्रा व्यापार मैत्री, व्यवसाय मैत्री नीति नियम कानुनहरू पनि हामी अगाडि बढाउन जरुरी छ। तर हामी प्रयत्न गरिराखेका छौँ। र यहाँ मुख्य गरेर दुई तिनवटा समस्याहरू यहाँहरूले राख्नुभयो। ती समस्याका विषयमा तपाईँ हामी छलफल गरिराखेकै समस्या हुन् ती। पहिलो कुरा त हाम्रा केही कर नीतिहरूमा केही समस्या छन्, अहिले सच्याउने प्रयत्न गरिएको छ र हामीले देखिरहेका छौँ बाहिरबाट रेडिमेड सामान सस्तोमा आउँछ, यहाँ उत्पादन गरौँ भन्दा मटेरियल, र मेटेरियलको भन्सार रेट महँगो छ। त्यसले गर्दाखेरिमा नेपालमा खोल्न सक्ने उद्योग व्यवसायहरू निरुत्साहित छन्। र नेपालमै मैले त आग्रह पनि गरेँ, हाम्रो सञ्जयजीसँग कतिचोटि भने, दीपक सरसँग कुरा भयो, नेपालमै एउटा एसेम्बली मोबाइल फ्याक्ट्री खोलौँ न त नेपाली व्यापारीले, नेपाली व्यवसायीहरूले पनि भने। तर त्यसका लागि उहाँहरूले पनि कुरा राख्नुभयो, हाम्रो र मेटेरियल ल्याउने कुरा, हामीलाई रेडिमेड ल्याउनभन्दा त्यो महँगो पर्ने कुरा गर्नुभयो र हामी अर्थ मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयमा छलफल गऱ्यौँ। यसमा थोरै सुधार गर्ने अहिले यसपटकको अर्थ विधेयकमा यो प्रयत्न भएको छ। र हामीले अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, यसपटक नेपाल सरकारको बजेट कार्यक्रम सम्पूर्ण रूपमा विनियोजन सबै पारित भइसकेका छैन, हामी छलफलमै छौँ संसदमा, तर अर्थमन्त्रीले बजेट वक्तव्य पढेको यहाँहरूले सुन्नु भएको छ। र नेपालमा पहिलोपटक नेपालको समृद्धिको निमित्त, बलियो अर्थतन्त्र निर्माणको निमित्त आइसिटीलाई गेम चेन्जर प्रोजेक्टको रूपमा अगाडि सारिएको छ र नेपालमै पहिलोपटक कृषिलाई आधारको रूपमा।
मन्त्री शर्माले बजेटमा नेपालमै पहिलो पटक नेपालको समृद्धिको निम्ति बलियो अर्थतन्त्रको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। आज मध्य प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। उहाँले शहीद तथा घाइते परिवारका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताउनुभयो। उहाँले मध्य प्रदेशका 1271 वटामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने पनि घोषणा गर्नुभयो। उहाँले मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एकवटा खुल्ला शैक्षिक पार्क तयार गर्ने, मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट सिप सिकेर फर्किएका जनशक्तिको लागि निर्माण गरी श्रम बैंकका रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने पनि बताउनुभयो।
1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको लागि निर्माण गरी श्रम ब्याङ्क रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने। मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बिमा गर्ने। मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र खेलाडीहरूलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने, प्रदेश स्तरीय खेलाडीहरूलाई प्रोत्साहन भत्ता गर्ने। आज यो चाहिँ हामी अब आउने नीति तथा कार्यक्रममा समावेश गरी यसलाई चाहिँ ल्याउने।
उहाँले मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्न एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बीमा गर्ने घोषणा गर्नुभयो। उहाँले मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र प्रदेश स्तरीय खेलाडीलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने बताउनुभयो। नेपाली कांग्रेस बाँकेले भोलि नेपालगञ्जमा दोस्रो जिल्ला सम्मेलन गर्ने बताइएको छ। सुर्खेत रोड स्थित सिद्धार्थ कटेजमा बिहान 10 बजे सुरु हुने सम्मेलनको तयारी पूरा भएको कांग्रेसले जनाएको छ। कांग्रेसले आज नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर सम्मेलनको तयारी पूरा भएको जनाएको हो। सम्मेलनमा करिब 1500 प्रतिनिधि सहभागी हुने सभापति नारायण प्रसाद गौडेलले बताए। सम्मेलनको नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले उद्घाटन गर्ने कार्यक्रम तय भएको बताइएको छ। दोस्रो जिल्ला सम्मेलनमा सांगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, वार्षिक नीति तथा कार्यक्रमको प्रस्तुतिकरण गरिनेछ। कांग्रेस बाँकेले 14 महाधिवेशन पश्चात 2079 चैत 18 गते प्रथम जिल्ला सम्मेलन गरेको थियो। सभापति गौडेलले नेपाली कांग्रेसको विधान बमोजिम नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेले गरेको निर्णय अनुसार जिल्लाभित्र रहेका वडा, पालिका, नगर, क्षेत्र र जिल्लाले वार्षिक रूपमा सम्मेलन गर्नुपर्ने अवस्था भए बमोजिम जिल्लाका केही वडा, पालिका र नगर बाहेक सबै वडा र क्षेत्रमा वार्षिक सम्मेलन सम्पन्न भएको बताए। जिल्ला सम्मेलन विगतको समीक्षा र आगामी दिनको कार्ययोजना प्रस्तुत गर्ने थलो पनि भएकाले उल्लासपूर्ण तरिकाले सम्पन्न गर्न कांग्रेस बाँके लागि परेको गौडेलको भनाइ छ। सभापति गौडेलले पहिलो वार्षिक सम्मेलन सम्पन्न गरे पश्चात सुशील कोइराला स्मृति भवनको निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाएको समेत बताउनु भएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितका लागि 55वटा घर टहरा निर्माण गरेको, पार्टी सञ्चालनका लागि लाभका पदमा रहेका व्यक्तिहरूबाट प्राप्त लेभी विधान अनुसार सम्बन्धित तहमा पठाउने काम सुरुवात गरेको बताउनु भएको छ। संसदीय समितिले सार्वजनिक सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारलाई निर्देशन दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सार्वजनिक सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले निर्देशन दिएको हो। यसरी अद्यावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न, तथ्य तथ्याङ्कमा शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिनुभएको छ। त्यसैगरी सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गराउन पनि समितिको निर्देशन छ। समितिले सार्वजनिक सरकारी गुठी सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखलाई संरक्षण गर्न पनि सरकारलाई भनेको छ। त्यसैगरी जग्गाहरूको अभिलेखीकरण, प्रयोग र संरक्षणमा तिनै तह र सम्बद्ध निकायहरूबीच नीतिगत तथा समन्वयगत स्पष्टता कायम गराउन समितिको निर्देशन रहेको समिति सभापति ऋषिकेश पोखरेलले बताउनुभयो।
आजको बैठकमा सार्वजनिक जमिनको अभिलेखीकरण, प्रयोग तथा संरक्षण कार्यसूचीमाथि माननीय भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री एवं मन्त्रालयका सचिवसँग छलफल भयो र आजको बैठकमा भएका छलफलका आधारमा ध्याय बमोजिम निर्देशन गर्ने निर्णय गरियो। हाल जमिनहरूलाई सार्वजनिक सरकारी गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन सकेको देखिँदैन। तीन तहको सरकार मात्रै नभएर मालपोत कार्यालय, नापी कार्यालय तथा स्थानीय प्रशासन बीच समेत समन्वयको टटकारो आवश्यकता देखिन्छ। सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा उच्चस्तरीय आयोगका सिफारिसहरू पनि कार्यान्वयनमा आउन सकेको देखिँदैन। अतिक्रमणको अवस्था गम्भीर रहे तापनि जग्गा अतिक्रमण गर्ने र गराउनेलाई कानुन बमोजिम कारवाही भएको पनि खासै देखिँदैन। तसर्थ सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अद्यावधिक गर्न गराउन, सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न, आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गर्न गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन आग्रह चाहिँ गराउन, सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणको लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गर्न गराउन, सार्वजनिक सरकारी गुठी सामुदायिक जग्गा सम्बन्धी पुराना अभिलेखहरूलाई संरक्षण गर्ने कार्य गर्ने गराउन।
त्यसैगरी समितिले सार्वजनिक तथा सरकारी जमिनहरूलाई कुनै पनि कारण दुरुपयोग हुनबाट रोक्न अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई यथाशीघ्र कारवाही गर्न पनि निर्देशन गरेको छ। सभापति पोखरेलले भूमिसँग छरिएर रहेका कानुनहरूलाई एकीकृत गर्न, सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कडा सजायको व्यवस्था गर्न, जग्गा सम्बन्धी सम्पूर्ण विवरणहरूको अभिलेख एकीकृत रूपमा राख्ने प्रणालीको विकास गराउन पनि निर्देशन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी जग्गा लिजमा दिने सम्बन्धी खुकुलो कार्यनीति व्यवस्थालाई पुनरावलोकन गर्ने तथा महालेख परीक्षकको 60औं वार्षिक प्रतिवेदनका सुझावहरूको कार्यान्वयनको प्रगति विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले निर्देशन गरिएको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको ओडापत्रमा उल्लेखित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सदस्य राष्ट्रबीच एकता हुनुपर्ने बताउनु भएको छ। बिमस्टेक स्थापनाको 27औं वार्षिक उत्सवका अवसरमा जारी गरिएको सन्देशमा उपप्रधानमन्त्री श्रेष्ठले बिमस्टेकका लक्ष्य हासिल गर्न तथा संगठनलाई कार्यात्मक, परिणाममुखी र जनता केन्द्रित बनाउन साझा प्रयास आवश्यक भएको बताउनुभयो। प्राकृतिक स्रोत र साधनले भरिपूर बिमस्टेक क्षेत्रले संगठनका माध्यमबाट विकास गरेको भए पनि अझ बढी जनकेन्द्रित कार्य गर्न नेतृत्व तहको सामूहिक बुद्धिमत्ता एवं दृष्टिकोण आवश्यक भएको सन्देशमा उपप्रधानमन्त्री श्रेष्ठले उल्लेख गर्नुभएको छ। उहाँले छैटौं बिमस्टेक शिखर सम्मेलनको तयारी भइरहँदा विश्वव्यापी रूपमा थपिएका नयाँ चुनौतीको सामना गर्दै क्षेत्रीय सहयोगलाई अझ सुदृढ बनाउने कार्ययोजना तयार गर्न जरुरी भएको बताउनुभयो। सन्देशलाई उपप्रधानमन्त्रीले बिमस्टेक सचिवालयले गरेका कामको प्रशंसा गर्दै बिमस्टेक ओडापत्र लागू भएकोमा खुसी व्यक्त गर्नुभयो। साथै उहाँले नेपाल सरकारका तर्फबाट संगठनलाई गतिशील तुल्याउन हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। खाद्य सुरक्षाको जोखिमलाई न्यूनीकरण गर्दै खाद्य सुरक्षाको सवाललाई प्रभावकारी बनाउन सरकारवालाले जोड दिएका छन्। विश्व खाद्य दिवसको अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाले सो विषयलाई जोड दिएका हुन्। मन्त्रालयका सचिव राजेन्द्र मिश्रले स्वच्छ खाना खान पाउने सम्पूर्ण आम नागरिकको अधिकार रहेको बताउँदै मन्त्रालयले त्यसतर्फ काम गर्दै आएको दावी गर्नुभयो। उहाँले खाद्य सुरक्षा बहुआयामिक विषय भएकाले यसको अवस्था सुधारका लागि बहुक्षेत्रीय समन्वय र सहकार्यबाट मात्र सम्भव हुने बताउनुभयो। उहाँले मुलुकमा देखा परेको खाद्य सुरक्षाको जोखिमलाई न्यूनीकरण गर्दै खाद्य सुरक्षाको सवाललाई प्रभावकारी बनाउन सरकारवालाहरूले उच्च पहलकदमी लिनुपर्ने बताउनुभयो। संविधानले मौलिक हक अन्तर्गत प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने उपभोक्ताको हकको व्यवस्था गरेको छ। तसर्थ खाद्य स्वच्छता र गुणस्तरीयताको नियमन कार्यलाई समयानुकूल, सुदृढ र प्रभावकारी बनाउन संघीय संसदले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 जारी गरेको छ। यस ऐनले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता र गुणस्तर निर्धारण र यसको नियमनको कानुनी व्यवस्था गरेको उहाँले बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 जारी भए पनि प्रदेश र स्थानीय तहमा खाद्य सम्बन्धी जनचेतना कार्यक्रम नगरेसम्म ऐन कार्यान्वयनमा ल्याउन सहज नहुने बताउनुभयो। उहाँले खाद्य सुरक्षा राज्यको अर्थतन्त्रसँग जोडिएकाले तिनै तहको यसमा जोड दिन आवश्यक रहेको बताउनुभयो। खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने नाराका साथ आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। चितवन जिल्लाका 31,000 बढी बालबालिकालाई पोलियो विरुद्धको आईपीभी खोप लगाइएको छ। यही जेठ 13 देखि 22 गतेसम्म अभियानका रूपमा सञ्चालित खोप कार्यक्रममा 31,221 जनाले खोप लगाएको बताइएको छ। जनस्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीका अनुसार 36,704 जनालाई लगाउने लक्ष्य रहेकोमा भरतपुर महानगरपालिकाका 19,294 मध्ये 16,298 पालिका नगरपालिकाका 2,313 मध्ये 2,213, खैरहनी नगरपालिकाका 3,252 मध्ये 3,251 मध्ये 1,913 जना बालबालिकालाई खोप लगाइएको छ। यसैगरी माडी नगरपालिकाका 2,129 मध्ये 1,652, रत्ननगर नगरपालिकाका 4,369 मध्ये 4,103, राप्ती नगरपालिकाका 3,853 मध्ये 3,096 र इच्छाकामना गाउँपालिकाका 1,474 मध्ये 946 जना बालबालिकालाई खोप लगाइएको उहाँले जानकारी दिनुभएको छ। खोप अभियानमा 412 स्वास्थ्यकर्मी र 731 स्वयंसेवक परिचालन गरिएको थियो। विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई लक्षित गरी खोप कार्यक्रम सञ्चालन गरिएको थियो। अब अर्थ समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्षमा 30 खर्ब रुपैयाँको IT निर्माण र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य रहेको बताउनु भएको छ। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आइटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 को कार्यक्रममा बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमिक स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको संख्यामा रोजगारी सृजना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको बताउनुभयो। उहाँले नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणा गरिएको उल्लेख गर्नुभयो। उहाँले सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल बैंक डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने, डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटवलमा उपलब्ध सरकारी तथा निजी भवन समेतको उपयोगी गरी उच्च गतिको इन्टरनेट, विद्युतीय सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अघि बढाइएको पनि बताउनुभयो।
राजनैतिक र आर्थिक रूपान्तरणमा कसरी उपयोग गर्छौँ र सूचना प्रविधिका क्षेत्रमा अन्वेषण, प्राविधिक विकास र त्यसको उपभोगमा विकास भएको डिजिटल डिभाइडलाई कसरी सम्बोधन गर्छौँ भन्ने अहिलेको मुख्य प्रश्न हो। सूचना प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्दछ। सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने, डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटवलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइँदैछ। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निशुल्क स्थान उपलब्ध गर्ने, अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि बहुतले संरचना निर्माण गर्ने, ज्ञान पार्क स्थापना गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू पनि यस वर्षको बजेटमा समेटिएका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा मेरुदण्डका रूपमा रहेका डिजिटल प्रणालीहरू सरकार आफैले निर्माण गर्ने स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउने, सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने, विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउने, सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवाहरूलाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था गरिएको छ। गत वर्ष यही
सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने बताउनुभयो। उहाँले सूचना र प्रविधि क्षेत्रका अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको बताउनुभयो। सरकारले 2 दशकदेखि सर्वसाधारणले तिर्दै आएको प्रदूषण कर बापतको रकम दुरुपयोग हुँदै आएको बताएको छ। सरकारले 2053 सालदेखि देशभर चल्ने सवारी साधनमा खपत हुने प्रति लिटर इन्धनबाट 50 पैसाका दरले प्रदूषण शुल्क उठाउँदै आएको छ। अर्थ मन्त्रालयले सरकारी कोषमा जम्मा भएको जानकारी दिए पनि सोही रकम झिकेर पछिल्लो समयमा सो कर रकम कर्मचारीको तलब भत्तामा खर्च गरिँदै आएको बताइएको छ। एक रिपोर्ट।
सरकारले विभिन्न नाममा उपभोक्तामाथि लगाउँदै आएको कर सरकारी कर्मचारीलाई तलब भत्ता खुवाउने काममा प्रयोग हुँदै आएको पाइएको छ। सरकारले पेट्रोलियम पदार्थबाट उठाइएको वातावरण करको दुरुपयोग गरिरहेकै अवस्थामा पुनः हरित कर उठाउने घोषणा बजेटबाटै गरिएपछि फेरि सरकार विवादमा फसेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत हरित कर लगाउने घोषणा गरेसँगै उपभोक्ताहरू थप मारमा पर्ने देखिएको छ। यसअघि सरकारले पेट्रोलियम पदार्थबाट उठाएको वातावरण कर सम्बन्धित विषयमा खर्च नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सर्वोच्च अदालत लगायत विभिन्न निकाय तथा विज्ञहरूले विरोध गरिरहेका बेला सरकारले हरित कर समेत कर्मचारीलाई तलब भत्ता खुवाउन खर्च उठाउने एउटा माध्यम मात्र हुने आरोप लगाएका छन्। सरकारले यसरी एकपछि अर्को उस्तै प्रकृतिका कर एउटै वस्तुमा थप्दै जाँदा उपभोक्ताको टाउकोमाथि महँगी मात्रै बढ्ने टिप्पणी विज्ञहरूको रहेको छ। सरकारले 2053 सालदेखि देशभर चल्ने सवारी साधनमा खपत हुने प्रति लिटर इन्धनबाट 50 पैसाका दरले प्रदूषण शुल्क उठाउँदै आएको छ। यसलाई वृद्धि गरेर प्रति लिटर पेट्रोल र डिजलबाट 1 रुपैयाँ 50 पैसाको दरले भन्सार बिन्दुबाटै उठाउँदै आएको छ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको नाममा पेट्रोलियम पदार्थतर्फ प्रति लिटर पेट्रोल र डिजलबाट 5-5 रुपैयाँ कर असुली गरेको छ। सो शीर्षकबाट आर्थिक वर्ष 2072-73 देखि 2075-76 सम्म 34 अर्ब 36 करोड 16 लाख 71 हजार रुपैयाँ सरकारले असुल गरेको छ। त्यो कर कहाँ प्रयोग भएको भन्ने जानकारी सरकारले गोप्य राखेको छ। पछिल्लो 9 वर्षको अवधिमा सरकारले 1 खर्ब 33 अर्ब 39 करोड 94 लाख 22 हजार रुपैयाँ सरकारले असुल गरिसकेको छ। यो शीर्षकमा मासिक 20 करोड रुपैयाँ संकलन हुने निगमको अनुमान गरेको छ। अदालतले प्रदूषण नियन्त्रणको नाममा उठाएको रकम सोही क्षेत्रमा खर्चिनु पर्ने भनेर आदेश दिए पनि सरकारले त्यसलाई कार्यान्वयन गरेको छैन। जुन माध्यमको व्यावसायिकता अभिवृद्धिमा सघाउने हेतुले नीतिगत व्यवस्था सहित पारदर्शी ढंगबाट सरकारले कर असुली गर्नुपर्नेछ भन्ने विषयमा चौतर्फी आवाज उठेको छ। सरकारले कर लगाउँदा र संकलन गर्दा कार्यविधि नै बनाएर संघीय तथा प्रदेश सरकारले कार्यान्वयन गर्नुपर्नेमा दुई मत छैन। सरकारले जुन माध्यमका लागि कर असुली गर्ने गरेको छ, तत्कालीन अवस्थामा सरकारको कदम घातक रहेको भन्दै कर क्षेत्रका जानकारहरूले संघीय तथा प्रदेश सरकारले आफ्नो कदम सच्याउनु जरुरी रहेको जनाएका छन्। अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा सङ्कटबारे अमेरिकी राजदूतद्वारा कायरोमा इजिप्टका मन्त्रीहरूसँग भेट गर्नुभएको छ। मध्यपूर्व र उत्तर अफ्रिकाका लागि अमेरिकाका राजदूत ब्रेट म्याकगुर्कले इजिप्टका विदेश मन्त्री सामेह सोकरी र रक्षा मन्त्री मोहम्मद जाकीसँग गाजापट्टीको सङ्कटको पछिल्लो घटनाक्रमका बारेमा छलफल गर्न कायरोमा छुट्टा छुट्टै बैठकहरू गर्नुभएको थियो।
सोकरीसँग म्याकगुर्कको भेटमा उहाँहरूले इजरायल हमास युद्धविराम सम्झौताको लागि हालैको अमेरिकी प्रस्ताव, प्यालेस्टाइनी कैदीहरू र इजरायली बन्धकहरूको आदान प्रदान सहित इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाले यस सम्बन्धमा गरेको संयुक्त मध्यस्थता प्रयासलाई जोड दिनुभयो। विगत 8 महिनादेखि जारी इजरायल र गाजा शासक हमास बीचको द्वन्द्व अन्त्य गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले मे महिनाको अन्त्यतिर युद्धविराम सम्झौताको प्रस्ताव गर्नुभएको थियो। सोकरी र म्याकगुर्कले दुवै पक्षलाई जति सक्दो चाँडो सम्झौतामा पुग्न र सम्पूर्ण गाजापट्टीमा युद्धविराम सुनिश्चित गर्न गम्भीर र वास्तविक कदमहरू लिनुपर्ने कुरामा जोड दिनुभएको छ। इजिप्टका रक्षा मन्त्रीसँग म्याकगुर्कको भेटले गाजापट्टीभित्र इजरायली सैनिक कारवाहीको निरन्तरता र तिनीहरूको कठिन मानवीय असरको प्रकाशमा वर्तमान क्षेत्रीय घटनाक्रमहरूका बारेमा पनि छलफल भएको बताइएको छ। इजरायली सेनाले मेको सुरुमा गाजाको दक्षिणी सहर रफामा सैनिक कारवाही सुरु गरेको थियो। इजिप्टबाट गाजामा मानवीय सहायता पुर्याउनको लागि जीवन रेखा रफा सीमा पार गर्ने प्यालेस्टाइनी पक्षलाई नियन्त्रणमा लिएको थियो। इजिप्टले आफ्नो प्यालेस्टाइन पक्षबाट इजरायली फिर्ताको माग गर्दै महत्त्वपूर्ण क्रसिङ बन्द गरेको थियो। अब खेल समाचार। आइसिसी टी20 विश्वकप अन्तर्गत आज क्यानाडा र आयरल्यान्ड बीच खेल हुँदैछ। न्युयोर्कमा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। क्यानाडा र आयरल्यान्ड दुवैले यस अघिका आफ्ना पहिलो खेलमा हार बेहोरेका छन्। क्यानाडा अमेरिकासँग पराजित भएको थियो भने आयरल्यान्ड भारतसँग पराजित भएको थियो। दुवै देशबीच अहिलेसम्म 4वटा टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा दुवैले 2-2 खेल जितेका छन्। सुपर 8मा पुग्न दुवै देशका लागि यस खेलको जित महत्त्वपूर्ण रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सहकारी प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। प्राधिकरण बनाएर सहकारी समस्या समाधान गर्नुको विकल्प नभएको सरकारको निष्कर्ष। मिसन 84मा काङ्ग्रेसले बहुमतको सरकार बनाउने नेता निधिको उद्घोष। पार्टीभित्र समस्या समाधान गर्दै एक्लै चुनाव लड्ने दावी। लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने मुख्यमन्त्री सिंहद्वारा घोषणा। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षित गर्ने लक्ष्य। गाजा सङ्कटबारे अमेरिकी राजदूतद्वारा इजिप्टका मन्त्रीहरूसँग भेट। इजरायल हमास युद्ध विरामको सम्झौता र वर्तमान क्षेत्रीय घटनाक्रमका बारेमा छलफल भएको जानकारी। र आइसिसी टी20 विश्वकपमा आज क्यानाडा र आयरल्यान्ड खेल्दै खेल नेपाली समयअनुसार राति 8:15 बजे न्युयोर्कमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।